सँगसँगै पाल्नुहुने आदरणीय अतिथिगणलाई म अगाडि बढ्न अनुरोध गर्छु र हाम्रो मञ्चको देब्रेपट्टि रहेको ड्यासमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्माननीय गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, गणतन्त्र नेपालका नायक माननीय पूर्व प्रधानमन्त्री, गोर्खा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का सांसद पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथ्यता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई माला ग्रहण गराई लगाई सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी गण्डकी प्रदेश सभाका सभामुख कृष्ण प्रसाद धिताल सरलाई विशिष्ट आतिथ्यता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर महानगरपालिकाका आदरणीय मेयर नगर प्रमुख रेणु दाहाललाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी संविधान सभाका पूर्व सदस्य अमर तमुलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गण्डकी प्रदेश सभाका सदस्य पूर्व मन्त्री सुशीला सिमखडाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रै क्षेत्रका पूर्व मन्त्री नगर प्रमुख कृष्णबहादुर राणा मगर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारी गोर्खा श्री पुण्यविक्रम पौडेलज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्री वासुदेव पाठकज्यू आसन ग्रहणको लागि मैले अनुरोध गरेँ विशेष अतिथिको रूपमा। त्यस्तै विशेष अतिथि शिक्षा विकास तथा समन्वय इकाइ गोर्खाका प्रमुख श्री रमेश प्रसाद मैनालीज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गोर्खा नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख श्री चन्द्रबहादुर खड्का सर यहाँलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गरेँ। गोर्खा नगरपालिकाका वडाध्यक्षज्यूहरू 14वटै वडाध्यक्षज्यूहरूलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गोर्खा क्याम्पस र द्रव्यशाह बमरी क्याम्पसका आदरणीय क्याम्पस प्रमुखज्यूहरूलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्घ गोर्खाका अध्यक्ष लक्ष्मण बाबु आचार्य, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन गोर्खाका अध्यक्ष गणेशराज सेनाई मैले सचिवज्यूलाई देखिराखेको छु। हाम्रा मिनबहादुर नेपाली सर तारा माविका प्रभाव पनि हुनुहुन्छ, आसन ग्रहणको लागि अनुरोध गरेँ। अखिल नेपाल शिक्षक सङ्गठनका गोर्खाका अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष राजन कटेल सर, अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्ष विनोद पाण्डे, शिक्षक समाज गोर्खाका भोजराज कोइराला, गोर्खा अस्पताल विकास समितिका लालप्रसाद श्रेष्ठ ज्यूहरूलाई म अतिथिका रूपमा आसन ग्रहण गराउन चाहन्छु। त्यस्तै गोर्खा स्थित सङ्घ संस्थाहरू पत्रकार महासङ्घ, वाणिज्य बैङ्क गोर्खा, एनएमबी बैङ्क गोर्खाबाट अतिथिहरू आइसक्नु भएको छ। हिमचुली आदर्श सहकारी, पत्रकार महासङ्घ, Calls Over Room to Read, एकीकरण Nepal, Leo Club, United Seven Youth Club, Rotary Bhadra Manaslu, Aryal Medical Hall, New Tailors Logo, Sankalpa Gorkha, Godhead Gorkha, Amaba हस्पिटलका सञ्चालक, विद्यालयमा पुस्तकालय स्थापना गर्नुहुने विष्णुभक्त श्रेष्ठज्यू, पुष्पाञ्जली पुस्तक पसलका प्रोपाइटर प्रदीप खनाल, चिन्तन बुक्स एन्ड स्टेसनरीका सञ्चालक दामोदर घिमिरे र मनोकामना बैरा आवासीय माविका आदरणीय प्रधानाध्यापकज्यू, यहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँ उपस्थित सम्पूर्ण सुरक्षाकर्मी ज्यूहरू, सशस्त्र प्रहरी प्रमुख लगायत सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। झन्डा हाउस प्रालीका सञ्चालक रामहरि केसी सर, यहाँलाई पनि आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। पत्रकार ज्यूहरू, यहाँहरूलाई मैले आसन ग्रहण गराउँछु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट आसन ग्रहणको म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई एकछिन थाती राख्दै म हाम्रा विद्यालयका सहायक प्रधानाध्यापक इच्छा कुमार श्रेष्ठज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। स्वर्ण महोत्सवको क्रममा निर्मित हाम्रो स्वर्ण स्तम्भ तल्लो ग्राउन्डमा छ। यही क्रममा नबसिकन हामी स्वर्ण स्तम्भ समुद्घाटन कार्यक्रममा जाँदैछौँ। जान सहयोग गरिदिनु हुन म हाम्रा आजका सभाध्यक्ष प्रधानाध्यापकज्यू र अतिथिगणलाई सँगै गएर स्वर्ण स्तम्भ उद्घाटन गरिदिनु हुन पनि अनावरण गरिदिनु हुन महानायक प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी स्वर्ण स्तम्भ अनावरण कार्यक्रम छ तल्लो ग्राउन्डमा।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नु, मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
बाजालाई निरन्तरता दिनुहोला र उपस्थित महानुभावहरू त्यो उद्घाटन भइसकेपछि हामी हेर्नेछौँ, हामी पछि हेरौँला, हामी फोटो खिचौँला, आफू बसेको ठाउँमा रहिदिनु होला।